छन्। हाम्रा नेता किनेर, हाम्रा न्यायाधीश किनेर, हाम्रा पत्रकार किनेर जुन देश गरिब छ त्यसमा केही हुन्न भन्ने भ्रम पालेछन्।
क्रिकेट बेच्न पाइँदैन, सन्दीप मार्न पाइँदैन।
यिनीहरूलाई हटेर हाम्रो देश हाम्रो आफै बनाउँछौँ भन्ने आत्मविश्वास दिलाउन चाहन्छौँ।
अमेरिकन दलालीहरू भिसा दे,
यतिकै हो।
अब सन्दीपको धारणा चाहिँ के छ अहिलेको अवस्थामा? उनले त म खेल्न पाइनँ तर मेरो सपना पुरा भएन, तर देशको सपना पुरा भयो भन्ने आशा एउटा व्यक्त गरेको एउटा स्ट्याटस पनि आयो।
फिरङ्गीहरू भिसा दे, फिरङ्गीहरू भिसा दे. वीर गोर्खाली जिन्दाबाद,
भनेको उनी त भित्री रूपमा खुसी नै देखिया हो कि भन्ने पनि छ। तपाईँहरू चाहिँ किन यस्तो बेखुसी हो?
वीर गोर्खाली जिन्दाबाद।
होइन, ऊ रोइरहेछ, बसिरहेछ। अहिले एम्बेसीमै यहाँ काउन्सिलरको रुममा छ अरे, दिव्य कहाँ हो।
आगे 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 आगे, क्रिकेट जागे, आगे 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 आगे।
अनि फेरि त्यहाँबाट भिसाको लागि लागिरहेछ, लडिरहेछ। उसको पनि अन्तिम आश छ उसलाई। हाम्रो आश छ जनताको अदालतले न्याय दिन्छ भन्ने आश छ, न्याय दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसमा हामी लागिरहेछौँ।
अमेरिकन षड्यन्त्रकारीहरू होसियार,
धन्यवाद हजुरलाई। होसियार।
भारतका षड्यन्त्रकारीहरू होसियार, विदेशी फिरङ्गीहरू होसियार। सन्दीपलाई भिसा दे. नेपाली भूमिमा अमेरिकाको दादागिरी चाहिँदैन, नेपाली भूमिमा अमेरिका दादागिरी चाहिँदैन। सुन्नु होला सबैजनाले, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे. सबैजना एकछिन तात्तिनै पर्छ।
सम्पूर्ण न्यायप्रेमी मित्रहरू, यो गाडीको पछाडि अभियन्ता साथीहरू, देशभक्त राष्ट्रप्रेमी खेलकुद प्रेमी साथीहरू, यो गाडी अगाडि जान्छ।
नपाएसम्म हाम्रो खुङ्खार अझ ठुल्ठुलो आन्दोलन हुनेछ।
तपाईँले सन्दिप लामीछानेको ड्रेस लाएर आउनु भएको छ, तपाईँले भनिराख्नु भएको छ कि अरूका श्रीमती अमेरिका गए जस्तै अब क्यानले पनि क्यानका अध्यक्ष सही श्रीमती आज अमेरिका प्रस्थान गर्नुभयो, तर क्यानले यो विषय किन चासो नदिएको?
क्यानले नै नचाहेको सन्दिप लामिछानेलाई क्यानले नै नचाहेर नपठाए जस्तो लाग्छ। जुन श्रीमतीहरू क्यानका कोच अध्यक्षका बुढीहरू लानु मिल्ने होइन, श्रीमतीहरू लानु मिल्ने, तर एउटा खेलाडीलाई भिसा दिलाउन नसक्ने कस्तो परराष्ट्र मन्त्रालय हो?
भनेको क्यानको षड्यन्त्र हो।
हजुर, क्यानदेखि लिएर नेपाल सरकारदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर एउटा खेलाडीलाई भिसा दिलाउन सकिन्न, दबाउन सक्दैन। एउटा हाम्रो नेपालको हैसियत देखाइदिएको छ अमेरिकन एम्बेसीले पनि। एउटा म्यान नेपालको खेलाडी, जुन खेलाडीले नेपाललाई विश्वमा चिनायो त्यही खेलाडी अहिले जान नपाएर हामी यो युवाहरू जुन खेलाडीले नेपाललाई विश्वकपमा पुऱ्याएर आज क्यानका अध्यक्षदेखि लिएर उहाँहरूले श्रीमतीहरूलाई भिसा लगाएर लानु पाउनु भएको छ, त्यही खेलाडीले पुऱ्याएको नि विश्वकपमा।
तर क्यानले किन यस्तो चासो नदिएको सन्दिप लामिछाने?
क्यानले चाहिँ किन भन्दा एउटा षड्यन्त्र रूपमा सन्दिप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि यो षड्यन्त्र भइरहेको छ। त्यो कारणले हामी सन्दिप लामिछानेका पछाडि सरकार नभए पनि, परराष्ट्र मन्त्रालय नहेरे पनि, क्यानले नहेरे पनि हामी क्रिकेट फ्यानहरू एकजुट छौँ। यो हुल देख्न सक्नुहुन्छ युवाहरूको। यो युवाहरू जागो पनि नेपाल सरकार त ढाल्न सक्छ, एउटा भिसा निकाल्न किन नसक्ने? यो युवाहरूले चाह्यो भने देशमा जे पनि परिवर्तन हुन सक्छ। त्यही भएर नेपाल सरकारले अहिले भन्दा चाँडोभन्दा चाँडो निर्णय गरेर सन्दिप लामिछानेलाई भिसा दिलाउनु पर्यो। न भिसा आएन पनि हामी नेपाल क्यान नेपाल सरकार सिंहदरबारमा घेर्न जानेछौँ यो युवाहरू।
तर क्यानका
देखा बस्ती जस्तो भयो, के कारणले भएन त्यो त खुलाउनु पर्यो, त्यो पनि केही खुलाएको छैन। भिसा मिलेन मिलेन भनिरहेको छ।
के कारणले मिल्दैन त्यो त भन्नु पर्यो कि यो कारणले मिल्दैन भन्यो एज अ फ्यानहरू सबैले बुझ्नुहुन्छ। श्रीमतीहरू उहाँहरूलाई एक दिनमा भिसा मिलाउन मिल्ने, एउटा खेलाडी जुन खेलाडीले विश्वकपमा पुरा त्यसलाई भिसा मिलाउनु किन नमिल्ने हो? यो कारणले हामीले सन्दिप लामिछानेको न्यायको लागि जसरी उहाँले निर्दोष साबित हुनुभयो, उहाँ न्यायमा निर्दोष साबित भइदिएपछि त भिसा किन मिल्दैन? रोनाल्डो जस्ता खेलाडीहरू केसमा पर्दा उहाँहरू अमेरिका गएर फुटबल खेल्न मिल्ने, तर नेपाली क्रिकेट खेलाडी चाहिँ अमेरिका गएर क्रिकेट खेल्न नमिल्ने किन नमिल्ने? जति पनि मिल्छ। यो एउटा षड्यन्त्र सन्दिप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि जुन षड्यन्त्र भइरहेछ यसको हामी विरोध गरेर आज माइतीघरदेखि अमेरिकन एम्बेसीसम्म हाम्रो आन्दोलन जारी छ। यसपछि पनि भिसा भएन अझै युवाहरू जागेर सिंहदरबारलाई घेर्ने।
तपाईँले अमेरिकन एम्बेसी भन्दा पनि
सन्दीपसँग डरायो दलाली होइन उहाँको चाहिँ यो हाम्रो चाहिँ चोर नेताहरू नै हो नि। यिनीहरूलाई अब हामीले युवा शक्ति देखाउनै पर्छ। युवा शक्ति भनेको युवा भनेको वायु हो, वायु आएको देखिँदैन, कत्रा कत्रा ठुला ठुला विनाश गरिदिन्छ। हामी युवा हौ, हामी युवा जोस देखाउँछौँ। आज हेडलाइनमा सन्दिप लामिछानेको भिसा आएन भने हामी सबै यत्र युवाहरू हामी शक्ति देखाउँछौँ। युवा
हुन्छ, सन्दीप र क्रिकेट प्रतिको बुझाइ कस्तो छ यहाँको?
एकदमै क्रिकेट भनेको हाम्रो देशको लागि एकदम सगरमाथा उच्च शिर हो र सन्दीप भनेको हाम्रो देशको गहना हो। सन्दीप भनेको देशको शान हो, मान हो, पहिचान हो।
हस्, धन्यवाद।
अब हाम्रो अगाडि ज्ञानेन्द्र माननीय ज्ञानेन्द्र शाहीको आगमन हुँदैछ। सबैजनाले उहाँको लागि हामी
सम्पूर्ण साथीहरू, सन्दीप लामिछानेलाई भिसा दे, सन्दीप लामिछानेलाई भिसा दे, सन्दीप लामिछानेलाई भिसा दे, सन्दीप लामिछानेलाई भिसा दे।
बाटोमा साइडमा हेरेर होइन कि साथै निरुपनिरुक्त यो आन्दोलनमा सहभागी हुन चाहन्छु।
तपाईँले हेर्न सक्नुहुन्छ।